Welcome everyone. Welcome in the video tutorial of Education Guru NP. Today we are going to talk about the cell biology that is included in the grade 9 optional science unit 14 cell. अब सबभन्दा पहिला त अब यहाँ हामी रोबर्ट हुकको बारेमा पढ्छौँ होइन। उनले चाहिँ के गरे भन्दाखेरि सेलको डिस्कभर गरे। कसले? रोबर्ट हुकले। कस्तो सेल भन्दा डेड सेलको डिस्कभर गरे। यिनले जति बेला माइक्रोस्कोप मुनि राखेर माइक्रोस्कोपबाट हेरेको थिए, यिनले चाहिँ डेड सेल, यिनले के डिस्कभर गरे त नि भन्दा सेल बाहिरको सेल वाल र भित्रको न्युक्लियस, किनभने यहाँ साइटोप्लाजम त हुने थिएन, त्यही भएको हुनाले डेड सेल डिस्कभर गरेका हुन् उनले होइन। सेल बायोलोजी भने के हो भन्दाखेरि branch of biology that study different structure of cell and function of the cell होइन। स्ट्रक्चरहरू फङ्सनहरू पढिन्छ हामीले, कस्तो छ अर्गनाइजेसन अफ अर्गानेलहरू, अर्गानेल कसरी बनिएको छ, त्यसपछि लाइफ साइकलहरू, हामीले यस्तै कुराहरू पढिन्छ। सेल भनेको सेलिया भन्ने वर्डबाट आएको हो, ल्याटिन वर्ड, जसको मिनिङ चाहिँ स्मल रुम भन्ने हुन्छ होइन। अब यो what is sale भन्दा cell is structural and functional and biological unit of all living organism in earth भन्छ कि। सबै लिभिङ अर्गानिजमको अर्थमा भएका सबै लिभिङ अर्गानिजमको के हुन्छ? सेल हुन्छ। सेलभित्र के हुन्छ भन्ने कुराहरू हुन्छ। सेलभित्र हुन्छ, सेलमा चाहिँ के हुन्छ भने सबैभन्दा बाहिर प्लान्ट सेलको कुरा गर्छौँ भने सेल वाल हुन्छ, सेल मेम्ब्रेन हुन्छ, त्यसपछि गएर तिम्रो साइटोप्लाजम हुन्छ, साइटोप्लाजममै फ्लोट गरेर बसेको राइबोसोम, लाइसोसोम, गल्गी बडी, त्यसपछि त्यहाँ न्युक्लियस हुन्छ साइडमा, बिचमा भनौँ, साइडमा त के भने बिचमा न्युक्लियस हुन्छ। अब उसको चाहिँ साइडमै हुनुभयो प्लान्ट सेलको चाहिँ बिचमा चाहिँ जेनरली भ्याक्युल हुन्छ। अब जनरली अब यहाँ रोबर्ट हुक्सको बारेमा अब यो हामीले यति कुरा त अब क्लास 8बाटै पढ्दै आएको होइन, सायद यो बिचकोमा चाहिँ क्लास 8मै जनरली डिस्क्राइब गरिसके हो, त्यही भएर तिनीहरूको बारेमा त्यति राम्रोसँग डिस्कभर नगरे पनि हुन्छ कि जस्तो लाग्यो मलाई होइन, किनभने हामीले छिटो छिटो भ्याउनु छ, यो धेरै टाइम लगाउने त होइन होइन। अब त्यसपछि गएर cell are the fundamental and structural unit of all living organism. सबै लिभिङ अर्गानिजमको सेल चाहिँ फन्डामेन्टल एन्ड स्ट्रक्चरल युनिट हो होइन। यो सेल थ्योरी हो है, यो all cell are come from pre existing cell भन्छ होइन। सबै एगहरू कहाँबाट आएका? पहिल्यै एक्जिस्ट भएको सेलबाट। Cell contain hereditary information necessary for regulation cell function and transmitted information to next generation. कहाँबाट हुन्छ भने हेरिडिटीको इन्फर्मेसनहरू डिअक्सिराइबोन्युक्लिक एसिडमा चाहिँ हाम्रो स्टोर भएर बसेको हुन्छ। यो यहाँ पछाडि पनि छ र अगाडिको च्याप्टर इन्ट्रोडक्सन टु बायोलोजी नै मैले भनेको थिएँ। अब सेल कस्तो हुन्छ भने सबै एउटा सेलबाट बनेका अर्गानिजम पनि हुन्छन् र धेरै सेलहरूबाट बनेका अर्गानिजम पनि हुन्छन्, युनिसेलुलर एन्ड मल्टिसेलुलर अर्गानिजम। कुनै कुनै प्रिमिटिभ अर्गानिजमहरू जेनरली मोनेरा किङडमका अर्गानिजमहरू होइन, तिनीहरू चाहिँ युनिसेलुलर हुन्छन्। युनिसेलुलर अर्गानिजम भनेको जस्तो भन्दाखेरि एउटा मात्रै सेल हुने, जस्तो अमिबा भन्ने छ, अमिबाको एउटा मात्रै सेल हुन्छ होइन। पारामेसियम भन्ने, पारामेसियमको के हुन्छ? एउटा मात्रै सेल हुन्छ होइन। तिनीहरूले खाना पनि त्यही सेलबाट खान्छन्, डाइजेसन पनि त्यही सेलमा हुन्छ। जति पनि मेटाबोलिक एक्टिभिटिजहरू छन् तिनीहरूको एउटै सेलमा हुने भएकाले तिनीहरू युनिसेलुलर अर्गानिजम हुन्, किनभने तिनीहरूको बडी नै एउटै सेलले बनेको छ। भने जुन अर्गानिजमको बडीमा धेरै सेलहरू छन्, डाइजेसनको लागि छुट्टै सेलहरूले बनाएको टिस्यु हुनसक्छ, अथवा एउटाभन्दा बढी सेलहरूले बनेका अर्गानिजमहरू छन्, तिनीहरूलाई चाहिँ हामी मल्टिसेलुलर अर्गानिजम भन्छौँ। र त्यहाँका प्रत्येक सेलहरू छन् नि, टक्क डाइजेसनको लागि छुट्टै सेल, ब्रिथिङको लागि छुट्टै सेल होइन, वाकिङको लागि त्यो मसलहरूमा हुने सेल छुट्टै सेल हुन्छ होइन। अब यिनै नै कुराहरू डिफ्रेन्स बिट्विनमा हेर है, the body of the organism compose of single cell, यो चाहिँ धेरै सेल, ठिक छ। अब सिङ्गल सेलले सबै कामहरू सिङ्गल सेलले गर्छ भने प्रत्येक फङ्सनहरू डिफ्रेन्ट डिफ्रेन्ट सेलले, जस्तै डाइजेसन छुट्टै एउटाले, अर्को काम एउटाले गर्छ। अब an injury of the cell can cause the death of the organism. त्यो सेलमा इन्जुरी भयो भने त्यो अर्गानिजम मर्छ, किनभने एउटै सेल भएको। Injury or death of cell does not affect the organism भनेको छ। भनेको हाम्रो शरीरमा त करोडौँ सेल छ, एउटा सेल मऱ्यो भने पनि केही हुँदैन, त्यो सेल बनिहाल्छ। युनिसेलुलर अर्गानिजम मोस्टली यिनीहरू प्रोक्यारियोटिक हुन्छन् भने यिनीहरू चाहिँ के हुन्छ? युक्यारियोटिक हुन्छन्। युनिसेलुलर यो चाहिँ हामीले क्लास 8मै पढ्या हो है। Unicellular organism are usually smaller, साना हुन्छन्, माइक्रोस्कोपिक हुन्छन्, एउटा सेलले बनिरहेको हुन्छ। कम्प्लेक्स पनि कम हुन्छन् भने यिनीहरू धेरै कम्प्लेक्स हुन्छन्, किनभने छुट्टै छुट्टै सेलको छुट्टै छुट्टै फङ्सनहरू हुने भएकोले यिनीहरू के हुन्छन्? कम्प्लेक्स हुन्छन्।
सेलको विभिन्न टाइपका सेपहरू हुन्छ होइन, अनि साइजहरू हुन्छ। स्मलेस्ट सेल भनेको ब्याक्टेरियल सेल हुन्छ भने लार्जेस्ट सेल भनेको अस्ट्रिचको अन्डा हुन्छ, त्यो चाहिँ लार्जर सेल हो। स्मलर सेल भनेको ब्याक्टेरियल सेल। अब हेर, सेल पनि दुई तरिकाका हुन्छन्, एउटा हुन्छ प्रोक्यारियोटिक सेल, अर्को हुन्छ युक्यारियोटिक सेल भन्ने हुन्छ है त। किन के कारणले डिफाइन गरियो भन्दाखेरि न्युक्लियस हुन्छ नि, सेलको main point nucleus, fix nucleus भएको र फिक्स न्युक्लियस नभएको गरेर यसलाई दुई टाइपमा चाहिँ हामीले डिभाइड गर्न सकिन्छ। प्रोक्यारियोटिक भनेको प्रिमिटिभ न्युक्लियस भनेको, प्रोक्यारियोटिक भनेको कस्तो हो भन्दा यसलाई जेनेटिक जुन मेटेरियलहरू छ डिएनए आरएनएलाई, यसलाई चाहिँ मेम्ब्रेन बाउन्डेड नभएको होइन, अर्गानेलहरूमा मेम्ब्रेन बाउन्डेड नभएको, न्युक्लियसहरू यसको फिक्स न्युक्लियस नभएको। Prokaryotic cell are known as the first form of life in earth. They are simple and smaller than eukaryotic भन्दा साना हुन्छन्, मेम्ब्रेन बाउन्डेड अर्गानेल हुन्न, माइटोकन्ड्रिया, इन्डोप्लाज्मिक रेटिकुलम, साइटोप्लाज्म यिनीहरू के हुन्न यहाँ, ठिक छ। ट्रु न्युक्लियस हुन्न, तर त्यहाँ चाहिँ अरू न्युक्लियसहरू जस्तो अब ट्रु न्युक्लियस नभइसकेपछि त्यसको काम अरू सानो सानो उसले चाहिँ अरू पार्टहरूबाट पनि हुन्छ होइन। अब यिनीहरू चाहिँ 0.5 to 2.0 न्यानोमिटरसम्म हुन्छ भनेर भनेको छ डायमिटरमा होइन। Genetic material of the prokaryotic cell consist of single chromosome, एउटा क्रोमोजोम मात्रै जेनेटिक मटेरियल क्यारी गर्छ। Naked and without histone, histone प्रोटिनले यिनीहरूलाई कभर गरे हुन्न होइन। अनि 70S ribosome दुईवटा हुन्छ, एउटा 70S ribosome हुन्छ, अर्को 80S ribosome हुन्छ। प्रोक्यारियोटिक सेलमा जेनरली हाम्रो 70S ribosome हुन्छ। अनि bacteria and archaebacteria are the example of prokaryotic cell होइन। अब यसको बारेमा पनि पढ्छौँ हामी। अब त्यसपछि अब जाउँ युक्यारियोटिक सेल। You भनेको ट्रु, क्यारियन भनेको न्युक्लियस, भनेको ट्रु न्युक्लियस भएको सेलहरू जसमा चाहिँ न्युक्लियस हुन्छ होइन। अनि यो चाहिँ न्युक्लियस हुन्छ, मेम्ब्रेन बाउन्डेड अर्गानेल हुन्छ। यो चाहिँ अहिलेको मोडर्न सेल भनेर बुझ न होइन। Eukaryotic are about 15 times wider than the typical prokaryotic, can be much thousand times greater than in volume. Plants, animal, fungi, some molds, protozoa and algae are the example of eukaryotic cell. They are more advanced and compared to prokaryotic cell due to presence of membrane bounded organelle. Mitochondria भयो, यस्तै मेम्ब्रेन बाउन्डेड अर्गानेलहरू चाहिँ त्यहाँ चाहिँ के हुन्छ, धेरै हुन्छ। त्यही भएर चाहिँ यो चाहिँ के हुन्छ भन्दा अलि कम्प्लेक्स टाइपको यसको स्ट्रक्चर हुन्छ। यति भइसक्यो। सेलको स्ट्रक्चर कस्तो हुन्छ? सेलको स्ट्रक्चर कस्तो हुन्छ जनरली हेर, म एउटा दुईवटा सेल बनाइहाल्छु यहाँ, किनभने सेलको स्ट्रक्चर तिमी क्लास 8मा 7मा पढिरहेसकेका हुन्छ। अब यो यस्तो बिग्रिएको त हुन्न, यस्तै टाइपको सेप हुन्छ है। सबभन्दा पहिला चाहिँ सेल वाल हुन्छ, यो केमा हुन्छ? प्लान्टमा हुन्छ। त्यसपछि यहाँ सेल मेम्ब्रेन हुन्छ त्यसभन्दा भित्र। अब यो भित्रको यो पुरै भाग छ नि, बाँकी रहेको भाग, यसलाई भन्छ साइटोप्लाजम भन्छ। यो लिक्विड तरिकाको हुन्छ। अनि यहाँ यस्तो भित्र चाहिँ यहाँ के हुन्छ? न्युक्लियस हुन्छ। यो सरी, यो प्लान्ट सेल बनाइरहेको छु, त्यही भएर यहाँ यस्तै नलेखौँ प्लान्ट सेललाई है। अब यहाँ यस्तो पर्या हुन्छ, यो चाहिँ भ्याक्युल हो, यो चाहिँ भ्याक्युल, बिचमा भ्याक्युल हुन्छ। यहाँ चाहिँ के हुन्छ भन्दा यहाँ चाहिँ हाम्रो न्युक्लियस हुन्छ है। अनि न्युक्लियसको वरिपरि के हुन्छ? इन्डोप्लाज्मिक रेटिकुलम हुन्छ। इन्डोप्लाज्मिक रेटिकुलम नै दुई तरिकाको हुन्छ, एउटा स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम, अर्को रफ इन्डोप्लाज्मिक रेटिकुलम। जति न्युक्लियसको नजिक त्यति स्मुथ, जति न्युक्लियसको टाढा त्यति रफ। अनि राइबोजोम हुन्छ, अनि लाइसोजोम हुन्छ, अनि यहाँ गल्गी बडी हुन्छ, अनि यहाँ प्लास्टिड हुन्छ है। In the case of animal cell, cell wall हुन्न, बिचमा न्युक्लियस हुन्छ, यता सेल मेम्ब्रेन हुन्छ होइन। अनि यहाँ चाहिँ फेरि के हुन्न भन्दा यसमा चाहिँ प्लास्टिड हुन्न। प्लास्टिडले चाहिँ के काम गर्ने हो भन्दाखेरि फोटोसिन्थेसिसमा हेल्प गर्ने हो। अब भनेपछि प्लान्ट सेलमा फोटोसिन्थेसिस प्रोसेस नै चाहिन्न भनेपछि यहाँ के हुन्न? प्लास्टिड हुन्न। र हुने भने गल्गी बडी हुन्छ, राइबोजोम हुन्छ, लाइसोजोम हुन्छ, सबै हुन्छ, यहाँ प्लास्टिड हुन्न। हेर सेल वाल, सेल वाल भनेको सबैभन्दा बाहिरको पट्टिको भाग हो। Cell wall presents in the both prokaryotic and eukaryotic cell. It is the outermost rigid protective and supportive layer found in the all plant cell, bacteria, fungi and some protist. The Cell wall is absent in animal cell, some lower प्लान्टमा पनि यो एब्सेन्ट हुन्छ होइन। सेल वाल चाहिँ हाम्रो मेन बन्ने भनेको एउटा चाहिँ सेलुलोज हो, अनि हेमिसेलुलोज पनि कतै कतै हुन्छ होइन। अनि पेप्टिडोग्लाइकेनले बनेको हुन्छ यो ब्याक्टेरियल सेलमा होइन। त्यस्तै त्यस्तै छ। अब सेल वाल भनेको दुईवटा, primary cell wall, secondary cell wall भन्ने हुन्छ होइन। प्राइमरी सेल वाल भनेको के हुन्छ भन्दाखेरि यो मिडल ल्यामेलाको कुरा पनि आउँछ यहाँ होइन। While plant cell is being formed, the middle lamella of the made of pectin. Middle lamella चाहिँ पेक्टिनले बनाएको हुन्छ, is form in a cellulose cell भनेर भन्छ कि, जसले चाहिँ सेलुलोजको सेल बनाउँछ, develop between the middle lamella and the cell membrane. Middle lamella र सेल मेम्ब्रेनको बिचमा चाहिँ के बनाउँछ भन्दाखेरि यसले प्राइमरी सेल वाल बनाउँछ। भनेको सेकेन्डरी सेल वाल भनेको के हो भन्दाखेरि वुडी टिस्यु जस्तो जाइलममा चाहिँ सेकेन्डरी सेल वाल हुन्छ होइन, स्ट्रङ्गर हुन्छ अनि वाटरप्रुफ पनि हुन्छ यो। अनि यिनै यिनै कुराहरू छन्। अब फङ्सन अफ सेल वालले के गर्छ भन्दा सबभन्दा पहिला त यसले प्रोटेक्सन दिने काम गर्छ होइन। Cell wall acts to protect the cell mechanically and chemically from its environment भन्छ। एउटा चाहिँ प्रोटेक्सनको काम गर्छ यसले। अर्को कुरा हुन्छ मेकानिकल इन्जरीबाट चाहिँ प्रोटेक्ट गर्छ, एउटा चाहिँ केमिकल इन्भाइरोमेन्टबाट प्रोटेक्ट गर्छ, अर्को चाहिँ मेकानिकल इन्जुरीबाट प्रोटेक्ट गर्छ, अर्को चाहिँ फिक्स सेप राख्न मद्दत गर्छ र अनि त्यो इन्जाइमेटिक एक्टिभिटिजको लागि चाहिँ एउटा साइड प्रोभाइड गर्छ सेल वाल टक्क यहाँभित्र भन्ने हुन्छ कि, जस्तो सेल वाल चाहिँ टक्क यहाँभित्र हुने भन्ने हुन्छ। यसलाई चाहिँ टक्क यतापट्टि अब यहाँ प्लाज्माडाइजमाटाहरू के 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 पार्टहरू हुन्छन्, त्यो अब हामी पछि भन्ने हस्। अब त्यो हाम्रो कोर्समा पनि रहन्छ र अब हामी पढ्छौँ भने यदि 10मा नत्र 11मा। सेल मेम्ब्रेन, सेल वालभित्रको हाम्रो फ्लेक्सिबल मेम्ब्रेन हुन्छ जो चाहिँ अलि त्यति रिजिड त हुँदैन, त्यति कडा त हुँदैन, सेमी पर्मेबल नेचर भनेको चाहिने कुराहरूलाई भित्र ल्याउन सक्ने र नचाहिने कुराहरूलाई फाल्न सक्ने जुन नेचर छ त्यसलाई हामी सेमी पर्मेबल नेचर भन्छौँ। अब यस सेल वाल सरी यो सेल मेम्ब्रेनको कुरा गर्दै गर्दा यहाँ चाहिँ हाम्रो सेल मेम्ब्रेन चाहिँ जेनरली डबल लेयर अफ फोस्फोलिपिडले कभर गरे हुन्छ है। अनि त्यो अब partially hydrophobic and partially hydrophilic भनेको पानी एब्जर्ब गर्ने र नगर्ने। अब हाइड्रोफोबिक र हाइड्रोफिलिक भन्ने हुन्छ। हाइड्रोफोबिक भनेको कर्कलाको पात जस्तो पानी एब्जर्ब नगर्ने, हाइड्रोफिलिक भनेको पानी एब्जर्ब गर्ने। Hence the layer is called phospholipid bilayer and sometimes mosaic membrane पनि बनाउँछ होइन। सेमी पर्मेबल नेचरको हुन्छ होइन। It's control the molecule can enter and leave the cell भन्छ कि, कुनै मोलिकुललाई इन्टर गर्न दिने कुनैलाई नदिने भन्ने हुन्छ यसको। अब यहाँ यो दुईवटा मोडल छ, एउटा फ्लुइड मोजाइक मोडल भन्ने छ, अर्को चाहिँ हाम्रो यहाँ दिएर हिँड्छ है, स्यान्डविच मोडलहरू विभिन्न किसिमका मोडलहरू हुन्छन् क्या। फ्लुइड मोजाइक मोडलमा चाहिँ के हुन्छ भन्दा membranes are fluid and the rather viscous like vegetable oil भन्छ कि। जुन यसले चाहिँ मेनली के भन्छ भन्दाखेरि जुन मेम्ब्रेन छ त्यो चाहिँ के हुन्छ भन्दा भेजिटेबल ओइल जस्तो हुन्छ, रादर भिस्कस हुन्छ भनेर भनेको छ है। र अब सेकेन्डमा भनेको छ the molecule of the cell membrane are always in motion भनेको छ। जुन यहाँ मोलिकुलहरू हुन्छ, यो बनेका यो मोलिकुलहरू के यीहरू जहिले पनि मोसनमा हुन्छन्। इन जुन फोस्फोलिपिडहरू छ त्यसले चाहिँ able to drift across the membrane हुन्छ कि यहाँबाट छिर्न सक्छ होइन, के गर्न सक्छ, छिर्न सक्छ। Changing place with their neighbour भनेको प्लेस चेन्ज गरेर त्यहाँ छिर्न सक्छ। Protein both in and on the membrane भनेर भन्छ। यता एउटा लेयर हुन्छ, यता एउटा लेयर हुन्छ, यता र यता दुइटैतिर प्रोटिन हुन्छ है। त्यसपछि गएर from a mosaic floating in amongst the phospholipid भन्छ। फोस्फोलिपिड भन्ने त लेयर हुन्छ होइन, यहाँ फोस्फोलिपिडको पोलार हेड भन्ने देख्नुभएछ तपाईँले होइन। हो, यो यतापट्टिको फोस्फोलिपिड चाहिँ यसको हेड टाइपतिर हुन्छ र फ्लोट गरिरहेको हुन्छ। अनि यो के भन्छ अरे, यो चाहिँ मोडर्न भ्यू अफ मेम्ब्रेन हो, त्यही भएर यसलाई फ्लुइड मोजाइक मोडल पनि भन्छ है। फ्लुइड जस्तो अब यो के भन्छ भन्दा हिँडिरहेको हुन्छ, भेलोसिटी हुन्छ, त्यो फ्लुइड जस्तै बिहेभ गर्छ भनेर यसलाई फ्लुइड मोजाइक मोडल भनेर भनेको।
The mosaic of protein in the cell membrane is consistently charging भन्छ कि चार्ज भइरहेको हुन्छ। यसलाई अब यो आयोनहरूको कुरा आउँछ, केमिस्ट्रीतिरको कुरा हुन्छ। अब यहाँ फेरि विभिन्न किसिमका पम्पहरू पनि हुन्छन् है। अब यहाँ केलाई भित्र लाने केलाई बाहिर लाने भन्ने कुराहरू विभिन्न किसिमका पम्पहरू हुन्छन्, तिनीहरूको कुरा हो यो। भनेको the mosaic protein in the cell membrane is consistently charging भन्छ होइन। कन्सटेन्टली चार्जिङ भइ हुन्छ कि यहाँ के भन्छ प्रोटिनहरू, कुन प्रोटिन भन्दा मोजाइक प्रोटिन। कुन मोडल हो यो? Fluid mosaic model in of cell membrane. Cytoplasm भनेको साइटोप्लाजम भने के भन्दाखेरि जति पनि न्युक्लियस बाहेकको सेलमा रहेको खाली भाग छ त्यसलाई चाहिँ हामी साइटोप्लाजम भन्छौँ। साइटोप्लाजम भनेको जेली लाइक स्ट्रक्चर हुन्छ, फ्लुइड लाइक स्ट्रक्चर हुन्छ होइन। अब यसले स्पेसिफिक फङ्सन क्यारी गर्छ होइन। यो चाहिँ साइटोप्लाज्मिक मेट्रिक्स र साइटोप्लाज्मिक अर्गानेल भन्छ। साइटोप्लाज्मिक मेट्रिक्स भनेको चाहिँ अब एक थरी हुन्छ भने साइटोप्लाज्मिक अर्गानेल्स भने अरू हुन्छ होइन। अब यहाँ हामीले विभिन्न किसिमको पढ्नुपर्छ। आज हामी सायद यहाँसम्म यो साइटोप्लाजमसम्म मात्र सक्छौँ होला है। अब साइटोप्लाजमको अर्गानेल भने के हो भन्दाखेरि त्यहाँभित्र रहेका अरू अरू कम्पोनेन्ट जस्तै लाइसोजोम, राइबोजोम, गल्गी बडी त्यस्तोलाई भन्छ। अब साइटोप्लाज्मिक इन्क्लुजन यसलाई चाहिँ साइटोसोल भन्छ। They are non living substance. Organelle भनेको लिभिङ हो भने इन्क्लुजन भनेको त नन लिभिङ भयो, यो नन लिभिङ सब्सटेन्सेस हो। अनि त्यसपछि गएर डिफ्रेन्ट टाइपको मेटाबोलिक एक्टिभिटिजमा चाहिँ यिनीहरूले हेल्प गर्ने हो। In the cell it consist of various organelles, organic मोलिक्युलहरू हुन्छ साइटोप्लाज्म, जस्तो प्रोटिन हुन्छ होइन, त्यहाँ लिपिड हुन्छ, प्रोटिन हुन्छ, इन्जाइम हुन्छ होइन। अनि अलिअलि इनअर्ग्यानिक मोलिक्युलको रूपमा साल्ट हुन्छ, सोडियम हुन्छ, पोटासियम अनि अरू अरू मेटलहरू हुन्छ। अनि तिनीहरूको जुन त्यो आउटर प्रोटिन इक्टोप्लाजम भन्छ, एउटा इन्डोप्लाजम हुन्छ, अर्को इक्टोप्लाजम हुन्छ। आउटर पोर्सन भनेको हुन्छ, आउटर पोर्सन चाहिँ इक्टोप्लाजम चाहिँ साइटोसोलको इक्टोप्लाजम चाहिँ भिस्कस हुन्छ, क्लियर हुन्छ, रिजिड हुन्छ भनेर भनेको छ। सेल इन्क्लुजन भनेको छ, यो सेल इन्क्लुजन भनेको के भन्दा कस्तो हुन्छ भन्दा रिजर्भ मेटेरियल, सेक्रेटरी मेटेरियल र एक्सक्रिटरी मेटेरियल भन्ने हुन्छ। सेलभित्र रहेका नन लिभिङ थिङ्सहरू यी तिन तरिकाको क्याटेगोरी हुन्छ। फर्स्टमा हुन्छ रिजर्भ मेटेरियल। सेलभित्र नन लिभिङ थिङ्स किन बस्छ? एउटा चाहिँ खाना हुन्छ, रिजर्भ प्रोटिन राखेको हुन्छ त्यहाँ, सेलुलोज राखेको हुन्छ, सुगर राखेको हुन्छ, फ्याट राखेको हुन्छ, ओइल राखेको हुन्छ। सेक्रेटरी मेटेरियल हुन्छ, प्लान्ट पिगमेन्ट, इन्जाइम, नेक्टरहरू चाहिँ सेक्रेटरी मेटेरियल भयो भने एक्सक्रिटरी मेटेरियलमा गेम्स, रिसाइन्स, टेनियन अरू, अनि त्यसपछि यो ल्याटेक्स, अनि त्यसपछि गएर हाम्रो ओइलहरू हुन्छ होइन। यो चाहिँ के भन्छ एक्सक्रिटरीहरू हुन्छ, यिनीहरू फाल्न खोजिरहेको हुन्छ प्लान्ट कुनै पनि सेलले। अब फङ्सन के हो त नि यो यसको भन्दा यसले र मेटेरियलहरू प्रोभाइड गर्छ सेल अर्गानेलको लागि होइन। त्यसपछि गएर विभिन्न किसिमका साइटोप्लाज्मिक पाथवे हुन्छ अनि केप साइकलहरू फलो गर्छ। It is also the site of biogenesis of organic molecules like lipid and protein भन्छ कि। लिपिड र प्रोटिन जस्तो साइटहरूको के हो यो यहाँ बायोसिन्थेसिस हुन्छ। It helps in exchange of the distribution of various material inside the cell भन्छ। अब इनसाइड सेलमा जस्तो अब कतै कुनै साइड भनेको अब कतै पावर हाउस अफ सेल भनेर माइटोकन्ड्रियालाई जनाइन्छ भने माइटोकन्ड्रियामा चाहिँ अब हाम्रो के हुन्छ भनेर भन्दाखेरि पावर बन्छ, इनर्जी बन्छ, त्यो इनर्जी अरू अर्गानेललाई युज गर्न दिने र अरू अर्गानेलबाट के इनर्जी लिने त्यस्तो कामहरू पनि गर्न दिन्छ होइन। डिस्ट्रिब्युसन अफ भेरियस मेटेरियल, चाहे त्यो इनर्जीको रूपमा रहेको स्टार्च किन नहोस्, त्यसै हुन्छ। अब साइटोप्लाज्मिक अर्गानेल भने के भन्दा लिभिङ जति जति पनि लिभिङ थिङ्सहरू छ, त्यो लिभिङ पार्टहरू छ, त्यसलाई चाहिँ साइटोप्लाज्मिक अर्गानेल भन्छ। यस अर्गानेलको यिनीहरू चाहिँ कस्तो हुन्छ भन्दा लिभिङ नेचरको हुन्छ। अघि नन लिभिङ नेचर थियो, अहिले लिभिङ नेचर छ। यिनीहरू प्रोक्यारियोटिक र युक्यारियोटिक दुइटैमा हुन्छन्, बट प्रोक्यारियोटिक उस सेलमा चाहिँ सिम्पलहरू हुन्छन्, कम्प्लेक्स हुन्न, जसमा चाहिँ मेम्ब्रेन बाउन्डेड छैन तिनीहरू हुन्छन् है। अनि तिनीहरू नै हुन्छ र माइटोकन्ड्रिया हुन्छ, क्लोरोप्लास्ट हुन्छ, पेरोक्सम हुन्छ, लाइसोसोम हुन्छ होइन। तिनीहरूको नम्बर चाहिँ फरक फरक हुन्छ। हस् त, आजको लागि यति नै। अब चाहिँ हामी यो माइटोकन्ड्रियाहरू चाहिँ अलि यो बुकबाट अथवा भएन भने हामी अर्को बुकबाट पनि पढ्छौँ है।